बेलुका खाना खान छोडेको छु आजभोलि, धेरै मोटाएको भएर म एकदम मोटाएको छु अहिले। म अस्ति बिरामी भएँ, अनि बिरामी भएको कारणले चाहिँ त्यो ग्यास्ट्रिकहरू भइरहेको थियो मलाई, त्यही भएर मैले 3 टाइम चाहिँ खानै पर्ने भयो क्या। दिउँसो खाजा पनि अलि धेरै खानुपर्ने भयो। अब खानै राम्रो हुन्छ खाँदाखेरि, अनि अरू चिजहरू जङ्क फुडहरू चाहिँ पाए त्यही खान मिल्दैन नि त। अनि भात भए त्यही भातै भुटेर खाइदिने, त्यो धेरै कार्बोहाइड्रेट धेरै भयो क्या मलाई। म अलि धेरै मोटाएँ क्या अहिले बिरामी भएपछि। बिरामी हुँदा 4-5 केजी घटेको थिएँ, फेरि अहिले 4-5 केजी मोटाएँ कि। कस्तो राम्रो कस्तो नराम्रो लागिरह मोटाएको भएर। सेलेक्टेडलाई मात्र रिप्लाई आएर त्यस्तो हुन्न। मोटाउनु भएको छ के भएको छैन भनेर होइन, गर्नुहुन्छ, एकदम गर्नुहुन्छ, विचार गर्नुहुन्छ। भेटेपछि मान्छेहरूले भन्नु बहिनी मोटाएछ है भन्नुहुन्छ। राप्ती सोनारी बाँके कहिले आउने हो? फोन चाहिँ गर्नुभएको थियो दाइले त्यहाँबाट, फिक्स चाहिँ भएको छैन। एनपिएल हेर्न जानु टिकट लाग्छ कि लाग्दैन दिदी अरे? हामीलाई चाहिँ त्यो अनरबाट पास दिनुहुन्छ अनि उहाँहरूले नि लग्नुहुन्छ, टिकट काट्नु पर्दैन मैले। लोकेश बमको सेलिब्रेसन हजुरलाई हो रे त हो अरे? होइन, बिचरा लोकेश दाइले यस्तो गर्नु यस्तो यस्तो गर्नुभएको रहेछ, मैले फेरि यस्तो गर्दैछु, थोरै आइरहेको थियो, त्यो चाहिँ मैले देखिरहेको थिएँ। के मैले के सुनिरहेको थिएँ, बहिनी जन्मियो के के भन्ने दाइको त्यस्तो सुनिरहेको थिएँ। एक्ज्याक्ट कुरा चाहिँ थाहा छैन है, मैले हेरेकै छुइनँ। आजको म्याच चाहिँ जे होस् मजा आयो अरे। अँ एकदम मजा आयो। प्रोग्राम हुँदैन जस्तो छ चितवन अरे। अँ प्रोग्राम छैन चितवनमा मेरो। कङ्ग्रेचुलेसन रच्चु पास भएकोमा, thank you so much. हाम्रो पूर्वेली किङ्स आयो अरे। गप्टिलको इनिङ राम्रो। मार्टिन गप्टिल र लोकेश बम दाईको एकदम राम्रो भयो क्या, टिकेर खेल्नुभयो अनि त्यो भएपछि राम्रो भयो। अनि सन्दीप लामिछानेले चाहिँ एकदमै इम्पोर्टेन्ट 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 विकेट लिनुभयो नि त। अनि त्यसपछि चाहिँ सुरुमा त डर लागेको थियो, एकदमै खतरा हानिरहेको थियो नि त पोखराबाट पनि। जे होस् रमाइलो भयो गेम हेर्नलाई आज। म एकदम कराएँ क्या आज। ओहो, ब्याचलर सेकेन्ड इयर होइन, थर्ड इयर पास गरेको, सेकेन्ड इयर अस्ति पास गरेको पहिले। योपल्ट विराटनगरले जित्यो भने रचुले बिहे गर्ने हो रे नि हो अरे। होइन, अब म त बिहे गर्न अहिले बेला भएको छैन। पहिला पहिला आफ्नो सबै थोक घरहरू बनाउनु पर्यो, अनि करियर अझै राम्रो हो बनाएपछि अनि बिस्तारै अलि पछि, टाइम भएको छैन अहिले, 3-4 वर्ष कुर्नु न है, अहिले भ्याउँदिनँ क्या। लाइभ बस्ने हो अरे। होइन, भोलि कलेज जानुपर्छ, भए पनि जिताउनु पर्यो नि होइन, कराएर भए पनि। हामी भर्खर यहाँ किरा आएको थियो हो, ले कसरी किरा देखियो त्यहाँ? ए उहाँको त्यो आइडीमा नामै त किरा किरा राखेको रहेछ। डर लागिरहेको थियो 6 ओभरमा 86। अँ हो my God, खतरा हानेर अन्त। जर्सी चाहिँ मेरो आफ्नै पनि जर्सी आएको छैन यसपालि, ढिलो भयो। जर्सी यसपालि मैले पाएको छैन, त्यही भएर म कसैलाई दिन सक्दिनँ, सरी त्यसको लागि। ल ठिक छ। कुन टिमलाई सपोर्ट गर्छौ? Always Biratnagar Kings.
धारक। अहिले अब आउँछु गेम हेर्न त। जाडो लागेको अरे। अँ, जाडो छ नि अहिले काठमाडौँमा। कुशल भुर्तेल दाई चाहिँ, कुशल भुर्तेल दाई आउट भएपछि चाहिँ धेरै मान्छे निस्केर जानुभयो कि त्यहाँबाट। उहाँ आउट भएपछि चाहिँ हेरिराख्नु भएकोहरू पनि सबै फर्किनु भयो धेरैजना चाहिँ। सर्टेन हुन्छ, थोरै थोरै हुन्छ। सोचे जस्तै result half century from. Thank you दादा। विराटनगर किङ बाहेक अरू टिमको गेम हेर्नुहुन्छ दिदी अरे? भ्याएँ भने त म जान्छु अरू टिमको गेम हेर्न पनि। के छ बहिनी न्यु खबर? अब एउटा गीत गर्नु छ बहिनीसँग अरे। हुन्छ दादा। विराटनगरको प्रिमियम जर्सी कता किन्न जानु फर केटिएम पिपल? मैले सोध्नै पर्छ यो कुरा चाहिँ। म सोध्छु ल पहिला। भोलि चितवन कि लुम्बिनी अरे? भोलि चितवनको फेरि भोलि गेम छ र? हेरौँ है त, भोलि म आउन पनि सक्छु हेर्नको लागि। काठमाडौँ आउँदा फ्लाइटमा हजुरले फेसबुकमा पोस्ट गर्दा एक एकवटा कमेन्ट पढ्दै हुनुहुन्थ्यो अरे। हिजो काठमाडौँ आउँदा फ्लाइटमा कहाँबाट आउँदा? हिजो फ्रम कहाँबाट आएँ म? सिमराबाट। ए हो, बिर्सिन्छु हौ म त हिजो हिँडेको नि। हुन सक्छ, कमेन्ट पढ्दै हुनुहुन्छ भन्नुभयो। म कमेन्ट त पढ्छु कि। क्रिकेट हेर्न गएँ नि। कति चाँडो यो कमेन्ट तल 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 गइरहेछ के। ल मलाई फलो गर्नु है हजुरहरूले। Save me one jersey for me अरे। मसँग जर्सी छैन दादा, सरी। दर्शन नानु, दर्शन दादा। पास भएकोमा बधाई छ। Thank you, thank you so much हजुरलाई। प्रतिमान दादा हो है अरे। हो दादा, सन्चै हुनुहुन्छ? के छ खबर? के छ खबर? पढेर बस नानु। के पढ्नु? के पढ्नु दादा? प्रेडिक्सन गर्नु न ललित दाजुले नेक्स्ट म्याचमा कति विकेट लिनु होला? I don't know. I don't know. म यदि स्टेडियम भोलि गइनँ भने पनि म हेर्छु, टिभीमा त हेर्छु। That's good. Thank you दादा।
सन्चै हुनुहुन्छ? आज ह्याप्पी होला अरे। आज त happy. I am happy, I am happy. आज ह्याप्पी। भैरव महोत्सव आउँछु 19मा, 19 गते आउँछु। स्याटरडे कल गर नानु, भाउजू पनि घरमै हुन्छ अरे। हजुरले गर्नु, म उठाउँछु दादा। म प्रोग्रामहरू छ कि अनि बिर्सिहाल्छु के, गर्नु ल, म उठाउँछु। आज सबैभन्दा बेस्ट गेम, आज सबैभन्दा बेस्ट गेम कुन प्लेयरको लाग्यो मलाई? लोकेश दाई अनि के भन्छ मार्टिन गप्टिल अनि सन्दीप लामिछाने राम्रो लाग्यो। सूर्य तामाङको पनि मन पर्यो। अनि के भन्छ प्रतिशले पनि 2 विकेट लियो। लोकेशको सेलिब्रेसन रचनाको लागि भनेर भनिरहेछन् अरे। बिचरा दाईको, दाई हो के दाई हो भगवान्, के भनौँ र खै, के भनौँ र खै। न न न न न न न न न आहा, के भनौँ र खै। कोहलपुर, कोहलपुर थाहा छैन। कसरी धुलीखेल कहिले आउने? धुलीखेल अस्ति आएर फर्केको नि, अस्ति प्रोग्राम गरेको त। प्रतिशसँग चाहिँ जित्यो जित्यो। आयो पूर्वेली सिकारी। धनकुटा कहिले आउने? धनकुटा थाहा छैन। बर्दिया कहिले आउने दिदी? थाहा छैन।